Hello student, welcome to the class again. YouTube channel learn मोरमा सबैजनालाई फेरि स्वागत छ। आज म कम्पलसरी म्याथको कम्पाउन्ड इन्ट्रेस्टबाट क्वेसन लिएर आएको छु। यो क्वेसन अलिकति हार्ड खालको छ, तर बुझेर गर्दाखेरि एकदमै सजिलो हुन्छ। एकचोटि राम्ररी बुझ्यो भने हामी सजिलै यो क्वेसन गर्न सक्छौँ। And you can see this question is challenging question also. So pay attention here all of you to understand clearly है। बुझौँ यसलाई क्लियरली, सजिलै बुझ्न सकिन्छ। गर्ने प्रोसेस पनि म एकदमै ब्रिफली बुझाउँछु, त्यही भएर सबैजनाले ध्यान दिएर भिडियोलाई स्किप नगरिकन हेर्दाखेरि सजिलै बुझ्न सकिन्छ र यो क्वेसनलाई गर्न सकिन्छ। अब सुरु गरौँ। म यो क्वेसनमा हरेक कुराहरू, हरेक शब्दहरू भनौँ, एक एकवटा वर्डहरू हामी निहालेर हेर्नुपर्छ र त्यही अनुसार क्वेसनलाई सल्भ गर्नुपर्छ। जस्तै कि क्वेसनमा के भनेको छ भने the compound interest भनेको छ यहाँनिर। यस्तै खालको कुनै कुनै क्वेसनमा the compound amount भनेको हुन्छ, त्यो एमाउन्टवाला अलिकति सजिलो हुन्छ, तर यो क्वेसन भनेको अलिकति लिटल त्योभन्दा डिफ्रेन्ट हुन्छ। डिफ्रेन्ट तरिकाले गर्नु पऱ्यो। तरिका त त्यही हुन्छ, तर अलिकति मोर यसमा गर्नु पऱ्यो। The compound amount भएको बेला अलिकति सजिलो हुन्छ भने the compound interest भयो भने चाहिँ हामीले यसलाई अलिक बेग्लै तरिकाले गर्नुपर्छ। हेरौँ त, the compound interest of a sum of money in one year, यानि कि एक वर्षमा, and 2 years are 450, यानि कि एक वर्षमा कम्पाउन्ड इन्ट्रेस्ट यति हुन्छ, रु 450 हुन्छ र दुई वर्षमा त्यसको इन्ट्रेस्ट कति हुन्छ त? 945 रुपियाँ हुन्छ, यानि कि 945 रुपिस हुन्छ है। वान इयरमा चाहिँ 450 हुन्छ अनि टु इयरमा चाहिँ कति हुन्छ त? 945 हुन्छ respectively. Here saying yes and saying to find the rate of interest compounded yearly and the sum है। रेट अफ इन्ट्रेस्ट र यसको प्रिन्सिपल निकाल्नु पऱ्यो। सम भनेको प्रिन्सिपल हो, प्रिन्सिपल निकाल्नु पऱ्यो हामीले यो क्वेसनबाट। यानि कि एक वर्षको चक्रिय ब्याज, कम्पाउन्ड इन्ट्रेस्ट, एक वर्षको चक्रिय ब्याज 450 रुपियाँ र दुई वर्षको चक्रिय ब्याज कति दिएको छ यहाँ? 945 रुपियाँ दिएको छ। अब हामी यसबाट प्रिन्सिपल र रेट निकाल्न सक्छौँ। So I'm going to start, all of you pay attention here. Solution here लेखिसकेँ मैले यहाँनिर। सुरुमा हामीसँग यहाँ प्रिन्सिपल छैन, हामी प्रिन्सिपलको ठाउँमा यहाँनिर पी नै लेखिदिन्छौँ, प्रिन्सिपल पी। त्यस्तै गरी रेट पनि हामीसँग थाहा छैन, अनि रेटको ठाउँमा पनि हामी कति लेख्छौँ त यहाँ? आर नै लेखिदिन्छौँ। त्यस्तै गरी यहाँ टाइम भनेर दुईवटा टाइम दिएको छ हामीलाई, टी वान भनेर हामी लेख्छौँ। टी वान भनेको पहिलो वर्ष, यानि कि वान इयरमा कति हुन्छ त? वान इयर, पहिलो वर्ष। त्यस्तै गरी अर्को पनि टाइम दिएको छ हामीसँग, time T2 is equal to कति छ त? टु इयर भनेर दिएको छ, टु इयर्स होइन। अनि त्यस्तै गरी अब हामीसँग दिएको भनेको compound interest पनि हामीसँग दिएको छ। त्यो भनेको सिआई वान, पहिलो वर्षको। सिआई वान भनेको पहिलो वर्षको कति दिएको छ यहाँ? रु 450, 450 is given here. And in this way अर्को यहाँनिर कम्पाउन्ड इन्ट्रेस्ट, त्यो भनेको सिआई टू, सिआई टू अर्को वर्षको कति दिएको छ त यहाँ? 945 भनेर दिएको छ है। यति दिएको छ। अब हामीले यो क्वेसनबाट क्वेसनमा कुन कुन कुराहरू दिएको छ त्यो कुराहरू हामीले टिपोट गरिसक्यौँ यहाँनिर। अनि टिपोट गरिसकेपछि र हामीले फाइन्ड गर्नुपर्ने भनेको यहाँनिर प्रिन्सिपल हो। Principal is equal to what, त्यस्तै गरी rate is equal to what, यो दुइटा हामीले निकाल्नुपर्छ। And we can look here, हामी हेर्न सक्छौँ यहाँनिर टाइम टी वान भनेर दिएको छ, टाइम टी वान भनेर दिएको छ वान इयर। त्यस्तै गरी time T2 is equal to 2 year दिएको छ। त्यस्तै गरी compound interest in the first year that is given 450, 450 भनेर दिएको छ फर्स्ट इयरको कम्पाउन्ड इन्ट्रेस्ट। त्यस्तै गरी सेकेन्ड इयरको कम्पाउन्ड इन्ट्रेस्ट भनेको 945 दिएको छ है। अब यहाँबाट हामीले चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाएर गर्नुपर्छ यसलाई। अब we can write here compound interest compounded yearly. इयरलीको formula use गर्नु पऱ्यो हामीले, हाफ इयरली होइन, यो इयरलीको फर्मुला युज गर्नु पऱ्यो। अब इयरलीको फर्मुला युज गर्दाखेरि यहाँनिर हेरौँ, हामीलाई थाहा छ फर्मुला के हुन्छ यसको। By formula we can write here, by formula By formula, and the formula is given here, CI1 is equal to P into, you can write 1 plus R by 100 to the power T minus 1. This is the formula, and you can say here T1 है, T1 लेखौँ हामी। C1 हुँदाखेरि T1 लेख्न सक्छौँ यहाँनिर। अब यो C1 को भ्यालु हामीसँग कति दिएको छ त भन्दाखेरि 450 is equal to P, value of P is not given here, and in this way here given 1 plus R by 100 and to the power 1 minus 1. So this one is the equation 1, you can write here equation 1. Equation 1 यति भयो। अब त्यसपछि हामी एगेन गर्छौँ, CI2 बाट गर्छौँ हामी। Again CI2 is equal to कति गर्छौँ भने CI2 is equal to, you can look here, CI2 is equal to again formula is 1 plus R by 100 to the power T2 minus 1. So this is the formula. CI2, मैले CI1 जस्तै फर्मुलाहरू युज गर्दैछु यहाँनिर। And again here P, then after 1 plus R by 100 to the power T2 भनेको कति अरे यहाँनिर हामीसँग दिएको छ। T2 भनेको यहाँ हेरौँ त, T2 भनेको यहाँ कति दिएको छ? 2 इयर दिएको छ। T1 को ठाउँमा हामीले 1 राख्यौँ, T2 को ठाउँमा हामीले कति राख्नु पर्यो त? यो 2 राख्नु पर्यो, ठिक छ। यहाँ मैले 2 राखेँ अनि त्यसपछि यहाँ माइनस 1 पनि गरेँ है। अनि यहाँनिर हामीसँग हेरौँ त, यहाँ CI2 को भ्यालु पनि दिएको छ। CI2 को भ्यालु कति दिएको छ? 945 भनेर दिएको छ, ठिक छ। And this one is also equation 2, you can say in this way. Now you can write here dividing equation 2 by 1, you can write equation 1. Equation 2 लाई equation 1 ले डिभाइड गर्दाखेरि अब यसलाई के गरौँ भने यो यतापट्टिको जुन छ P bracket 1 plus R by 100 to the power 2 minus 1, यसलाई यतापट्टि राखौँ। अनि त्यसपछि is equal to 945, and then we can write here upon dividing भनेको छ यहाँ। डिभाइडिङ भनेको डिभाइड गर्ने यसरी। अनि डिभाइड गर्दाखेरि हेरौँ त यहाँ again you can write here P into 1 plus R by 100 and to the power 1 minus 1. यो इक्वेसन 1 को हो। अनि यहाँनिर के छ त? अपन हामी कति लेख्न सक्छौँ यहाँनिर? यहाँनिर 450 भनेर दिएको छ, ठिक छ। अब यहाँनिर हेरौँ त, you can look from here that P and P you can cut easily here, P र P। त्यस्तै गरी अब यो जुन छ यो 1 plus R by 100, 100 को स्क्वायर माइनस 1 को स्क्वायर गरिदिने, यानि कि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा यसलाई लेखिदिने। अनि मुनि के छ त हामीसँग? मुनि छ 1 plus R by 100 to the power 1 minus 1 छ, मुनिको यतिकै राख्ने है। अनि त्यसपछि यहाँनिर इक्वल टु, अनि त्यसपछि यसलाई डिभाइड गर्ने हामीले, जस्तै कि 945 डिभाइडेड बाई कति गर्नु पर्यो? 950 गर्नु पर्यो। र यो डिभाइड गर्दाखेरि कति आउँछ त? 2.1 आउँछ। त्यो 2.1 यहाँनिर हामी लेख्न सक्छौँ है, 2.1 लेख्न सक्छौँ। अब 2.1 लेखिसकेपछि then after or हामी के गर्न सक्छौँ, जस्तै माथिको कुराको हामी फर्मुलामा युज गर्न सक्छौँ। त्यहाँनिर माथि के थियो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा थियो भने त्यसलाई हामी के गर्छौँ भने यहाँनिर के गर्छौँ भने त्यसलाई हामीले यसलाई हामी ए स्क्वायर गर्न सक्छौँ यहाँनिर। जस्तै ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भनेको जस्तै ए यति ए भयो, अनि त्यसपछि प्लस बी, यो ए प्लस बी भयो, अनि अर्को हामीसँग के हुन्छ त? ए अनि माइनस बी यति हुन्छ है। यो फर्मुला लाउँदाखेरि यति हुन्छ। अनि त्यसपछि फेरि तल के छ त? 1 प्लस आर बाई 100 अनि त्यसपछि माइनस 1, तलको जे छ त्यही त्यति राखिदिने, अनि यतापट्टि 2.1 छ, त्यो 2.1लाई पनि राख्ने, ठिक छ। अब त्यसपछि यो र यो पुरै मिलेको छ, यसलाई काटिदिन सकिन्छ। काटिसकेपछि यहाँनिर 1 प्लस आर बाई 100 अनि त्यसपछि यहाँ प्लस 1 is equal to कति भयो त? 2.1 भयो। अनि त्यस्तै गरी अर यो भनेको 1 प्लस आर, के अरे 1 plus R by 100 plus 1 छ भने यसलाई हामी R by 100 is equal to 2.1 minus 2 गरिदिने। यो 1 र 1 जोडेर 2 हुन्छ, अनि 2लाई उतापट्टि लगिदियो भने के हुन्छ? माइनस 2 हुन्छ, ठिक छ। अनि त्यसपछि यो R by 100 is equal to उतापट्टि घटाएर यो कति आउँछ त? 1 पोइन्ट, सरी, 0 पोइन्ट कति आउँछ त? 1 आउँछ, 0.1। And when you cross multiply this one, cross multiply गर्दाखेरि 0.1 इन्टु 100 भयो र त्यो भनेको कति हुन्छ त? 10% यसको आरको भ्यालु आउँछ, ठिक छ। यो तरिकाले हामी आरको भ्यालु निकाल्न सक्छौँ सजिलै है। आरको भ्यालु हामी यो तरिकाले सजिलै निकाल्न सक्छौँ। अब यति निकालिसकेपछि then you can write, then putting the value of R in equation 1 गरिदिँदा हुन्छ। इक्वेसन वानमा राखिदिउँ र इक्वेसन वान हाम्रो भनेको कस्तो छ भने जस्तै P into 1 plus R by 100 to the power 1 minus 1 छ अनि is equal to उतापट्टि कति छ त? 450 छ। इक्वेसन वान भनेको यही हो। त्यसपछि अर पी अनि इन्टु यो भनेको हामी के गर्न सक्छौँ भने 100 plus R by 100 गर्न सक्छौँ, होइन? अनि त्यसपछि माइनस वान अनि इन्टु 450। यहाँनिर मैले भ्यालु हालेको भए पनि हुन्थ्यो, त्यो भ्यालु छुटेछ। ल ठिक छ, अर्को स्टेपमा हालौँ। अनि यो 100 प्लस कति भयो त? 10 बाई यो 100 भयो, अघिको भ्यालु हो यो। अनि minus one is equal to कति भयो त? 450, ठिक छ। यसरी सल्भ गर्ने। त्यसपछि अब यो भनेको कति हुन्छ भने पी अनि यसलाई हामी डाइरेक्टली गर्छौँ भने कति हुन्छ? 110 by 100। 110 by 100 भनेको कति हुन्छ त? 1.1 हुन्छ, माइनस वान भयो, यति भयो, 1.1 माइनस वान भयो। अनि is equal to यहाँनिर कति छ त? 450। यसलाई यो 100मा 10 जोड्ने, 110 हुन्छ। 110लाई त्यसपछि 100ले भाग गऱ्यो भने कति हुन्छ त? 1.1 हुन्छ है। अनि त्यस्तै गरी अब यो पी इन्टु योबाट यो घटायो भने कति हुन्छ? 0.1 हुन्छ। अनि is equal to 450 भयो। त्यसपछि अर पी अनि डिभाइडेड बाई कति हुन्छ? Zero point, and when you divide 450 divide by 0.1, then you will get here how much? कति पाइन्छ त यहाँबाट? हामी डिभाइड गरिसकेपछि कति पाइन्छ त? पी is equal to कति आयो त? 4500 आउँछ। So you can say here, therefore R rate R is equal to 10% and P principal, that is P is equal to how much? P is equal to, you can say here, that is Ru 4500. So this is your answer, okay? This is your answer. यसरी चाहिँ हामी एन्सर निकाल्न सक्छौँ। यो हो तरिका, यो तरिकाबाट हामी एन्सर निकाल्न सक्छौँ है। यो सजिलै छ, गर्न सजिलै छ, हामी सजिलै तरिकाले यो गर्न सक्छौँ है। यसलाई भिडियोलाई फेरि फेरि रि गरेर हेर्दै गयो भने चाहिँ सजिलै बुझ्न सकिन्छ। यसलाई मजाले हेर्नु अनि बुझ्न सकिन्छ, बुझ्नु। Okay, thank you, thank you for this.